भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। लामो समयको करेक्सनपछि पुनः सेयर बजार फर्केको छ र सेयर बजार उकालो लागेको छ। सम्पूर्ण लगानीकर्तालाई म बधाई दिन चाहन्छु। नेपाल स्टक एक्सचेन्जले बाई सिग्नल जेनेरेट गरेको छ। तपाईँहरू मेरो टेक्निकल एनालाइसिसको भिडियो पनि हेर्न सक्नुहुन्छ, जसमा म क्लियरली देखाएको छु कि विभिन्न इन्डिकेटरहरूले कसरी बाई सिग्नल जेनेरेट गरेको छ, कसरी यो ट्रेन्ड ब्रेक गर्दै अप ट्रेन्डतिर लागेको छ र लामो समयको ओह्रालो यात्रा डाउन ट्रेन्डपछि पुनः सेयर बजार अप ट्रेन्ड समात्ने लयमा फर्केको छ। र नेप्सेले बाई सिग्नल जेनेरेट गरेसँगै धेरै लगानीकर्ताहरू सेयर बजारमा लगानी गर्नको लागि हौसिएका छन्। आज म यो भिडियोमा नेपालका टप स्टकहरू विभिन्न समूहहरूको चर्चा गर्नेछु मित्रहरू, जसको लागि मैले विभिन्न इन्डिकेटरहरू प्रयोग गरेको छु र फन्डामेन्टल एनालाइसिस गरेको छु। र सर्वप्रथम त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि, सेयर सम्बन्धी सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ र यो च्यानलमा 90,000को हाराहारीमा सब्सक्राइबरहरू जोडिसक्नु भएको छ। तपाईँहरू पनि सब्सक्राइब गरेर लाभान्वित हुनुहोस्, सेयरमा लगानी गरेर र सेयर सम्बन्धी नलेज प्राप्त गरेर। सुरुमा रहेको छ नबिल ब्याङ्क लिमिटेड र नबिल ब्याङ्क लिमिटेडको पेड अप क्यापिटल 13 अर्बभन्दा माथि रहेको छ र प्राइसको कुरा गर्नुपर्दाखेरि एक वर्षको प्राइस 52 हप्ताको रेन्जलाई हेर्ने भने हाइएस्ट प्राइस 1578 रुपियाँ रहेको छ, लोवेस्ट प्राइस 858 रुपियाँ रहेको छ। त्यसै गरी रिजर्भमा 19 अर्बभन्दा माथि रहेको छ। मित्रहरू, यहाँ डाटा हेर्न सक्नुहुन्छ, यो थाउजन्डमा दिएको छ, तपाईँहरूले थाउजन्डले मल्टिप्लाई गर्नुहोला र एकुरेट फिगर आउँछ। र नेट प्रफिट पनि एकदमै राम्रो कमाएको छ। सम्भवतः यो कमर्सियल ब्याङ्कहरू मध्ये सबैभन्दा राम्रो नेट प्रफिट कमाउनेमा नबिल ब्याङ्क अग्रपन्थीमा पर्ने गर्छ। त्यसै गरी प्रति सेयर आम्दानी 32.54 रहेको छ, डिस्ट्रिब्युटेबल इपिएस 29.95 रहेको छ। र प्रति सेयर आम्दानी भनेको प्रति सेयर संस्थाले कति आम्दानी गर्यो त त्यो देखाउँछ, जुन एकदमै महत्त्वपूर्ण कुरा हो। सेयर खरिद गर्दाखेरि मेन इन्डिकेटरै इपिएस हो। इपिएस 25 भन्दा धेरै भयो भने अति उत्तम मानिन्छ र 25 भन्दा थोरै भयो भने त्यसलाई राम्रो मानिँदैन। तर अन्य इन्डिकेटरहरू छ भने तपाईँहरू 20 भन्दा माथिका सेयरहरू पनि लिन सक्नुहुन्छ। र डिस्ट्रिब्युटेबल इपिएस भनेको वितरण योग्य प्रति सेयर आम्दानी, यो जति धेरै भयो त्यति नै बोनस दिने सक्ने क्षमता धेरै हुन्छ संस्थाको। र डिस्ट्रिब्युटेबल इपिएस पनि राम्रो रहेको छ। नबिल ब्याङ्कको पी रेसियो रहेको छ 48.22, बुक भ्यालु 240.73, रिटर्न अन इक्विटी 13.52 र रिटर्न अन इक्विटी धेरै हुनुपर्छ, जति धेरै भयो त्यति नै राम्रो। पिइजी 2.61, प्राइस टु बुक भ्यालु 6.52 रहेको छ। र नबिल ब्याङ्कको अहिले जति पनि इन्डिकेटरहरू छ बुलिस देखाएको छ मित्रहरू, अर्थात् बढ्दो क्रममा रहेको छ सेयर बजारको मूल्य। र यहाँ प्राइस हेर्न सक्नुहुन्छ, अहिलेको क्लोजिङ प्राइस रहेको छ 1569 रुपैयाँ। र नबिल ब्याङ्क कम्पेरिटिभली अन्य ब्याङ्कभन्दा महँगो छ, तर यसको इन्डिकेटरहरू जुन छ एकदमै राम्रो रहेको छ। नबिल ब्याङ्कले निरन्तर आफ्नो सेयर लगानीकर्तालाई राम्रो बोनस दिन सफल भएको छ र आर्थिक वर्ष 76-77मा 33.50% बोनस दिएको थियो। त्योभन्दा अगाडि 73-74मा 30%, त्योभन्दा अगाडिको वर्षहरूमा पनि 30-30% र 69-70मा 25%, 68-69मा 20% दिएको थियो भने लाभांश पनि राम्रै दिएको छ, 1.76% 76-77मा, त्योभन्दा अगाडि 18% 73-74मा, 15% 72-73मा दिएको छ र 69-70मा 40%। र कमर्सियल ब्याङ्कमध्ये सबैभन्दा राम्रो पर्फर्मेन्स गर्दै आएको ब्याङ्क नबिल ब्याङ्क लिमिटेड हो र कमर्सियल ब्याङ्कमध्येको ब्लु चिप स्टकमा एक नम्बरमा पर्ने गर्छ नबिल ब्याङ्क लिमिटेड। त्यसै गरी अर्को कम्पनी रहेको छ विकास ब्याङ्क समूहको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको क्लोजिङ प्राइस 716.90 रहेको छ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट रहेको छ 850 रुपियाँ, लोएस्ट रहेको छ 315 रुपैयाँ। र मुक्तिनाथ विकास ब्याङ्कको पेड अप क्यापिटल 4 अर्बभन्दा माथि रहेको छ र एक वर्षको अन्तरालमा यो कम्पनीको सेयर मूल्य डबल टाइम्स बढेर गएको छ। मुक्तिनाथ विकास ब्याङ्कको प्रति सेयर आम्दानी अर्थात् इपिएस 23.92, डिस्ट्रिब्युटेबल इपिएस 17.88, पिई 29.97। पिई र प्राइस टु बुक भ्यालु जति थोरै भयो त्यति नै राम्रो छ र यो सेयर बजारमा सस्तो छ भनेर बुझ्नुहोस्। कुनै कम्पनीको सेयर मूल्य सेयर बजारमा सस्तो छ कि छैन त्यो नाप्ने मेन इन्डिकेटरै पिई र पिबिभी रेसियो हो।
पिई र पिबिभी जति थोरै भयो त्यति नै सस्तो छ भनेर बुझ्नुहोस्। सेयर बजारमा कुनै पनि कम्पनीको मूल्य कति छ त्यसले निर्धारण हुँदैन। यो इन्डिकेटर जति थोरै भयो त्यति नै सस्तो छ भनेर बुझ्नुहोस्। र रिटर्न अन इक्विटी 16.91%, प्राइस टु बुक value 5.7 रहेको छ। बोनसको कुरा गर्नु पर्दाखेरि आर्थिक वर्ष 76-77मा 11.25%, 74-75मा 18.25%, 73-74मा 20%, 72-73मा 34%, 70-71मा 38%, 71-72मा 31% र 69-70मा 20, 68-69मा 22.50% बोनस वितरण गरेको छ। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि 76-77मा 4.26% र त्योभन्दा अगाडि 69-70मा 7.50, 68-69मा 27.50, 67-68मा 25% डिभिडेन्ड दिएको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ लघुवित्त समूहको ब्लुचिप स्टकमा छिमेक लघुवित्त संस्था लिमिटेड। यो कम्पनी लघुवित्त समूहको एकदमै टप स्टकमा पर्ने गर्छ। छिमेक लघुवित्त संस्थाले आफ्नो सेयर लगानीकर्तालाई निरन्तर विगतको वर्षहरूमा राम्रो बोनस र लाभांश दिन सफल भएको छ। छिमेक लघुवित्त संस्थाको अहिलेको क्लोजिङ प्राइस रहेको छ 1723 रुपियाँ र 180 दिनको डेली एभरेज प्राइस 1778.79 रहेको छ। त्यसै गरी 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइसको कुरा गर्नुपर्दाखेरि हाइएस्ट सेयर प्राइस रहेको छ 2065.20, लोएस्ट सेयर प्राइस रहेको छ 1123 रुपैयाँ। त्यसै गरी पेड अप क्यापिटल पनि राम्रो रहेको छ छिमेक लघुवित्त संस्थाको र प्रति सेयर आम्दानी 66.43 रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस 66.43, PE ratio 25.94, book value 270.58, return on equity 24.55, price to book value 6.37 रहेको छ। त्यसै गरी छिमेक लघुवित्त संस्थाको बोनसको कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 76-77मा 22%, आर्थिक वर्ष 73-74मा 19.89%, 72-73मा 40%, 71-72मा 40%, 70-71मा 35%, 69-70मा 32.23%, 68-69मा 25% र 66-67मा 50% रहेको छ। त्यसै गरी लाभांशको कुरा गर्नुपर्दाखेरि 76-77मा 7%, 73-74मा 25.11, 72-73मा 12.70, 71-72मा 12.70, 70-71मा 10%, 69-70मा 15%, 68-69मा 17.11, 67-68मा 25% रहेको छ। त्यसै गरी अर्को ब्लुचिप स्टक रहेको छ हाइड्रो पावर समूहको बुटवल पावर कम्पनी लिमिटेड र बुटवल पावर कम्पनी लिमिटेड एकदमै राम्रो कम्पनी हो हाइड्रो पावर समूहमा। यसले आफ्नो लगानीकर्तालाई राम्रो प्रतिफल दिन सफल भएको छ विगतको वर्षहरूमा र अब आउने करेन्ट इयरमा पनि राम्रो बोनस दिन सक्ने अपेक्षा राखेको छ लगानीकर्ताहरूले। र यसको क्लोजिङ प्राइस रहेको छ 518 रुपैयाँ र 180 दिनको डेली एभरेज प्राइस रहेको छ 522.67 र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट रहेको छ 703 रुपियाँ, लोएस्ट रहेको छ 380 रुपियाँ र बुटवल पावर कम्पनीको प्रति सेयर आम्दानी 17.9 रहेको छ। PE ratio 30.31, book value 237.11, return on equity 7.21 रहेको छ। प्राइस टु बुक भ्यालु 2.18 रहेको छ। बुटवल पावर कम्पनीले आर्थिक वर्ष 76-77मा 10% बोनस दिएको थियो, 75-76मा 10%, 74-75मा 10%, 72-73मा 7%। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि 76-77मा 15%, 75-76मा 18%, 74-75मा 18%, 73-74मा 20%, 72-73मा 20%, 71-72मा 20, त्योभन्दा अगाडि 15%, त्योभन्दा अगाडि 68-69मा र 67-68मा 25% लाभांश दिएको थियो। हाइड्रो पावर कम्पनीको राम्रो स्टकमा बुटवल पावर कम्पनी पर्ने गर्छ। लाइफ इन्सुरेन्स समूहभित्र सबैभन्दा राम्रो स्टकमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पर्ने गर्छ र यसको क्लोजिङ प्राइस 1733 रुपियाँ रहेको छ। 180 दिनको डेली एभरेज प्राइस 1917.24 र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइसको कुरा गर्नुपर्दाखेरि हाइएस्ट रहेको छ 3000 रुपियाँ, लोएस्ट रहेको छ 1393 रुपैयाँ। प्रति सेयर आम्दानी 7.44 रहेको छ। PE ratio 232.93, book value 114.12, return on equity 6.52, PEG 14.78, price to book value 15.19 रहेको छ। त्यसै गरी बोनसको कुरा गर्नुपर्दाखेरि 75-76मा 31%, 74-75मा 25%, 73-74मा 42%, 72-73 र 71-72मा 25%, 70-71मा एकदमै राम्रो रहेको छ 60%, 68-69मा एकदमै राम्रो 70% र 67-68मा 7.37% रहेको छ। त्यसैगरी डिभिडेन्ट 75-76मा 20%, 74-75मा 23.50%, 73-74मा 28.53% र 68-69मा 56.31% रहेको छ। 72-73 र 71-72मा 1.32% र 1.31% दिएको छ। यो नै नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएको विभिन्न समूहको ब्लुचिप स्टकहरू हुन्। मित्रहरू, राम्रो अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ र सेयर बजारमा जहिले पनि जोखिम हुन्छ र लगानी गर्ने निर्णय आफै लिनुहोला। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.